सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसद जनार्दन शर्माले आर्थिक वर्ष 2076-77 को बजेट नेतामुखी भएको बताएका छन्। बुधबार संसदको शून्य समयमा बोल्दै शर्माले पछाडि परेका क्षेत्रहरूलाई प्राथमिकतामा राख्नुपर्नेमा बजेट नेतामुखी भएकोमा दुःख व्यक्त गरे। सँगै उनले रुकुममा छुट्याइएको 2 करोड 40 लाख रुपैयाँ झापामा रकमान्तर गर्न प्रस्ताव समेत गरेका छन्। म प्रस्ताव पेश गर्न चाहन्छु, रुकुममा छुट्याइएको बजेट बरु झापामा रकमान्तर गरियोस्, उनले भने। म प्रधानमन्त्रीलाई सहयोग गर्न चाहन्छु, झापामा हाल्दा मन्त्रीज्यूले दुःख पाउनुहुन्न भने जनकपुर हालियोस्। आफ्नै जिल्लाका जनताले अघिल्लो वर्ष पनि बजेट कम हुँदा गुनासो गरेकोमा यस वर्ष पनि उस्तै रहेको बताए। जिल्लाका कतिपय गाउँ अझै अँध्यारोमा रहेको उनले जानकारी दिए। सायद शर्माले यसरी बजेट आइसकेपछि छलफल गर्नु समय सदुपयोग दुरुपयोग भइरहेको बताए। विस्तृत बजेटको बारेमा मानिनेहरूको धारणा लिने र बजेट बनाउने प्रणाली विकास गरौँ, शर्माले भने। यस संसदमा बजेटपछि छलफल नगरौँ, समय दुरुपयोग नगरौँ, उनले भने।